पछिल्लो समयको विराज भट्ट र समीर भट्टको मुख्य भूमिका रहने बहुप्रतीक्षित चलचित्र 12 गाउँ 2 को छायाङ्कन सुरु भएको छ। यही दशैंबाट रिलिजको तयारीमा रहेको पछिल्लो समयको बहुप्रतीक्षित चलचित्र हो 12 गाउँ 2, जुन फिल्ममा यति बेला कलाकारहरू फाइनल गर्ने काम भने लगभग सकिएको छ र आजबाट यस चलचित्रको सुटिङ पनि सुरु भइसकेको छ। उक्त चलचित्रमा हामीले यसपटक विराज भट्ट र समीर भट्टलाई दाजुभाइको भूमिकामा देख्न पाउनेछौँ। साथमा अनुविक्रम शाही, प्रकाश शाह र सुनिल पोखरेल जस्ता कलाकारहरू पनि फाइनल भइसकेका छन् र यस चलचित्रमा नायिकाको रूपमा भने खुसी कार्की, क्रिसु शाही र वर्षा इतानी जस्ता कलाकारहरूलाई देख्न पाउने भएका छौँ। सायद खुसी कार्कीको परिचय त दिइरहनु नपर्ला। उनले विराज भट्टसँगको यसअघिको चलचित्र रामनाम सत्यमा काम गरिसकेकी छिन्। यता क्रिसु शाहीको भने यो डेब्यू चलचित्र हो। उनी नेपाली फिल्म डिस्ट्रिब्युटर गोविन्द शाहीको छोरी हुन् र गोविन्द शाहीले एउटा हिट नेपाली चलचित्रमा पनि अभिनय गरेका छन्। त्यो चलचित्रको नाम हो कहाँ छौ कहाँ। एक समय विराज भट्ट र गोविन्द शाहीको मुख्य भूमिका रहेको यो चलचित्र पनि निकै चर्चामा थियो। यति बेला उनी नेपाली चलचित्र क्षेत्रमा एक्टर नभएर डिस्ट्रिब्युटरको रूपमा काम गरिरहेका छन्। उनले यति बेला आफ्नो छोरीलाई 12 गाउँ 2बाट डेब्यू गराउँदैछन् र यस चलचित्रमा नायिकाको रूपमा डेब्यू गर्ने अर्की नायिका वर्षा इतानी, जसलाई हामीले केही समय अगाडि भोइस अफ नेपालको स्टेजबाट गायिकाको रूपमा चिनेका थियौँ। अब भने वर्षा इतानीलाई हामीले 12 गाउँ 2बाट नायिकाको रूपमा देख्न पाउने भएका छौँ। पछिल्लो समय 12 गाउँ 2 को हाइप एकदमै तगडा छ। यसपटक भने विराज भट्ट र समीर भट्ट दाजुभाइको भूमिकामा देखिने भएका छन्। अहिलेसम्म आइपुग्दाखेरि नेपाली दर्शकहरूले विराज भट्टको हरेक किसिमको कला देख्न पाएका छन्, तर अझै पनि समीर भट्टको भने दर्शकहरूले सोचे जतिको देख्न पाएका छैनन्। यसपालिको 12 गाउँ 2मा दर्शकहरूको इच्छा र चाहना नै त्यो कुरा हेर्नेछ, जहाँ समीर भट्टको एक्सन, डान्स र एक्टिङलाई एकदमै फोकस गरिनेछ र यो फिल्मको लागि नै समीर भट्ट पछिल्लो समय मुम्बई गएर एक्टिङ क्लास पनि लिएर आएका छन्। आशा गरौँ यसपटक पनि 12 गाउँ 2मा केही विशेष पनि पक्कै हुनेछ। दसैँबाटै रिलिज हुने अर्को चलचित्र आबाट आमा पनि यति बेला छायाङ्कनको तयारीमा छ, जुन चलचित्रमा यति बेला एउटा होइन तीन तीनवटा हिरोहरू समावेश भएका छन्, जसमा पल शाह, आकाश श्रेष्ठ र सबिन श्रेष्ठ। कुनै बेलाको सुपरस्टार नायक सबिन श्रेष्ठ केही समयदेखि उनको पनि दिनचर्या त्यति राम्रो चलेको थिएन, न त आकाश श्रेष्ठको नै राम्रो चलेको थियो। अरूको त के कुरा, यहाँ पल शाहको पनि करियर धरापमा परिसकेको थियो। तर यस्तो कठिन परिस्थितिमा पनि डिरेक्टर चन्द्र पन्तले एकदमै ठुलो रिस्क लिएका थिए। उनले करियर डुब्दै गरेको हिरोलाई साथमा लिएर काम अगाडि बढाए र चलचित्रले सोचेभन्दा राम्रो सफलता पनि पायो। अब यति बेला खराब परिस्थितिबाट गुज्रिरहेका दुई हिरोहरू आकाश श्रेष्ठ र सबिन श्रेष्ठ, जसलाई पनि डिरेक्टर चन्द्र पन्तले अँगालेका छन्। यो हेरिरहँदाखेरि यस्तो लाग्छ चन्द्र पन्त नेपाली फिल्म इन्डस्ट्रीका एसएस राजामौली बन्न खोजिरहेका छन्। फ्लप हिरोहरूलाई पनि आफ्नो फिल्ममा लिएर सुपरहिट चलचित्र बनाउने यस्तो रिस्क चाहिँ एकदमै ट्यालेन्ट डिरेक्टरले मात्र लिन सक्छ, होइन भने यहाँ धेरै उदाहरणहरू छन् चलेको सुपरस्टारलाई लिएर पनि फ्लप फिल्म बनाउने। त्यसैगरी फेरि यता सलिनमान बानियाको अर्को चलचित्र युनिभर्सिटी अफ गुन्डाजको फर्स्ट लुक टिजर सार्वजनिक भएको छ, जुन चलचित्रको टिजर कोरियन स्टाइलको छ भने यो चलचित्रमा सलिनमान बानिया र सलोन बस्नेतलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। उक्त चलचित्रको एक्सन र हिरोहरूको एक्सप्रेसनलाई लिएर केही दर्शकहरूले मजाक पनि उडाइरहेका छन्, तर जबसम्म चलचित्र आउँदैन र हेरिँदैन तबसम्म चलचित्रको बारेमा त्यति धेरै मजाक उडाइहाल्नुपर्ने कुराहरू पनि देखिँदैन, किनभने कुनै कुनै चलचित्रहरूको टिजर र ट्रेलर एकदमै राम्रो हुन्छ अनि चलचित्र झुर हुन्छ र कुनै कुनै चलचित्रको टिजर ट्रेलर सामान्य भए पनि फिल्म भने असामान्य हुन्छ। र रामकृष्ण ढकालको निर्माणमा बनेको चलचित्र मालती मङ्गले, जुन यही शुक्रबारबाट रिलिजको तयारीमा छ, जुन चलचित्रको यति बेला सेन्सर पास भइसकेको छ र यो चलचित्रले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ र अब यो चलचित्रलाई सबै किसिमका दर्शकहरूले हेर्न पाउने भएका छन्। उक्त फिल्ममा हामीले विजय बराल र वर्षा राउतलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। फेरि उता धीरज मगरको अर्को चलचित्र कुस्तीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ, जुन चलचित्रको फर्स्ट लुक पोस्टरमा धीरज मगर, मिरुना मगर र दिकिला शेर्पा जस्ता कलाकारहरूलाई देख्न सकिन्छ र यस फिल्मलाई डिरेक्सन गर्दैछन् अनिल योन्जनले भने यो फिल्म यही असोजको 9 गतेबाट रिलिज हुने भएको छ। र त्यसैगरी अर्को परिच्छेद सेनको लेखन तथा निर्देशनमा बन्न लागेको नयाँ चलचित्र महाराज धीरजको पनि शुभमुहूर्त गरिएको छ र अब यो चलचित्रको पनि चाँडै छायाङ्कन सुरु हुने भएको छ। यस चलचित्रमा पनि कलाकारहरूको कास्ट भने एकदमै तगडा गरिएको छ, जसमा पुष्प खड्का, आर्यन सिगदेल, रमेश उप्रेती, जयकिशन बस्नेत, निर शाह, हेमन्त बुढाथोकी, पूजा शर्मा, केकी अधिकारी जस्ता कलाकारहरूलाई देख्न सकिन्छ। यो कलाकारहरूको लाइनअप हेर्दाखेरि यो कुनै साधारण फिल्म हुनेवाला छैन, पक्कै पनि फिल्म असाधारण बन्नेछ। कतिपय व्यक्तिहरूले भने पुष्प खड्का र पल शाहलाई कम्पेयर गरेको देखियो। पल शाहलाई हटाएर पुष्प खड्कालाई इन्ट्री गराउँदै गर्दाखेरि कतिपय दर्शकहरूले सिधै यो फिल्मलाई फ्लपको संज्ञा पनि दिए, तर कहिलेकाहीँ चलचित्रमा विभिन्न कारणवश कलाकारहरू फेरबदल हुने गर्छन्। पुष्प खड्का पनि कुनै नयाँ कलाकार त होइनन्, उनको पनि यति बेला समय खराब चलेर मात्रै हो, होइन भने उनी पल शाह भन्दा नि अब्बल कलाकार मानिन्छन्। उनी पल शाह भन्दा पनि अगाडि नै फिल्म इन्डस्ट्रीमा राम्रो एक्टरको नाम बनाइसकेका व्यक्ति हुन्। उनको काममाथि कुनै शङ्का लागे उनको चलचित्र मङ्गलम हेर्न सकिन्छ। डिरेक्टर परिच्छेद सेनको यो ड्रिम प्रोजेक्ट हो, जहाँ कलाकारहरूको कास्टिङ देख्दाखेरि उनले कुनै पनि कुरामा कम्प्रोमाइज गरेको देखिँदैन। अब फिल्मको स्टोरी र मेकिङ कस्तो रहला त त्यो भने समयले बताउनेछ अनि दर्शकहरूले हेर्न पाउनेछन्। त्यसैगरी निखिल उप्रेतीको चलचित्र आचार्यबाट पनि एउटा अपडेट बाहिरिएको छ, जहाँ मेकर्सहरूले जानकारी दिए अनुसार भन्ने हो भने नेपाली फिल्म उद्योगले साँच्चै गर्व गर्न लायकको एक्सन चलचित्र बनेको छ। दिनरात नभनिकन फिल्मको एक एक फ्रेममा कडा मेहनत गरिँदैछ, जहाँ अहिले फिल्मको पोस्ट प्रोडक्सनको काम चलिरहेको छ र यो फिल्मको काम यति बेला नेपाल र इन्डिया गरी दुवैतिर भइरहेको छ र यो फिल्मलाई हिन्दी र नेपाली भाषामा रिलिज गर्ने तयारी चलिरहेको छ। र त्यति मात्र होइन, विश्वभर छरिएर रहेका नेपालीहरूलाई हेर्न पाउने गरी वर्ल्ड वाइड बक्स अफिस मार्फत रिलिज गर्ने तयारी पनि भइरहेको छ र फिल्मको रिलिज डेट पनि आउने केही हप्तामै घोषणा गरिँदैछ। पछिल्लो समयको निखिल उप्रेतीको यो बहुप्रतीक्षित चलचित्र जसको एक एक अपडेट हेर्नको लागि दर्शकहरू एक्साइटेड छन्। अब फर्स्ट लुक पोस्टर आइसकेपछिको माहौल कस्तो होला त त्यो हेर्न पनि एकदमै इन्ट्रेस्टिङ हुनेछ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।